आज अन्तिम दिन, अब म पोखरा जाँदैछु गाइस। बाहिर यस्तो पानी परेको परेछ हिजोदेखि।
मलाई अघि गर्नु थाहा भयो त। यिनीहरूको परिवार को को गएको छ त?
अब लास्ट मेरो अन्तिम पोलेको मकै नि खाएर जान्छु। यहाँ आमाले मकै नि पोल्नु भएको छ, हरियो मकै। मलाई माया गरिदिन्छ ल ल फेरि माया गर्नु ल बस है। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज म पोखरा जाँदैछु। हिजोदेखि पानी परेर यस्तो छ मौसम, एकदमै खराब छ, पानी परेको परेछ। आज म ठ्याक्कै एक हप्तामा म पोखरा जाँदैछु। अब चाहिँ फेरि दसैँमा आउनेछु। अहिले चाहिँ यो तिज मनाउन आएको, अहिले चाहिँ म तिजमा आएको थिएँ गाउँमा। तिज अगाडि एकदमै रमाइलो भयो गाउँमा। यस्तो पानी पर्दैछ म पोखरा जाने बेलामा, केही छैन। अब बाटोमा जे जे हुन्छ म देखाउँदै जानेछु। पानी परेर यस्तो छ मौसम। बाई बाई, अब फेरि भेटौँला पोखरामा। आज लास्ट डे पञ्चमीको दिन पनि मामा घरमा चेलीबेटीहरू, तिजको दर खाने चेलीबेटीहरू, माइजूहरूलाई भ्याइन रहेछ, माइजूहरूको चेलीबेटीहरू धेरै भएर। ल हाम्रो पवनको पनि आज अन्तिम दिन, भोलि जाँदैछन्।
चेलीबेटी।
भान्जी।
हजुर मलाई चिसो खान्न माइजू, अँ खोकिला छ, खोकिला छ मलाई। बाहिर यस्तो छ मौसम हुस्सु लाएर केही देखिँदैन। खाने होइन हजुरले? माइजूको कमेडी भिडियो हो क्या।
दुई खोलीको पानी झैँ भेदाको फुलमा भमरा आउँदै गर निर्माया माया
ल्याएको छ ल नै दुई चारवटा झ्याम झ्याम निकाल्नु।
पानै र चौकाले भयो भेट बेला र मौकाले फुलमा भमरा आउँदै गर निर्माया माया।
ला मा भान्सेहरू नाच्ने होइन, भान्सेहरू
ल जाउँ क यहाँ भीमा कता गयो?
रोटी चसक्कै, मासु नि चसक्कै।
ल जाऊँ त हिँड।
माइजूले भाग पुगेको दुईटै प्लेटमा, कुन चाहिँ प्लेटको थाहा छ कि छैन, कुन प्लेट हो?
अब खाना खानै कुन कुन प्लेटमा जाने त्यो नाटक।
कहाँ मन्दिर चाहिँ आछ पानी। दिएको भीमालाई भन् जाऊँ कि बस्छस् त?
बोला कलाकारको बस्छस् भने एक्लै यसले खाँदैछ बोलाएको त किन र?
बस जान।
पानी पऱ्यो भाइ।
जाने बस्ने आऊ।
ल हाम्रो पञ्च।
पानी पऱ्यो है। अब चाहिँ हाम्रो फुपू बस्न आउनुभएको छ।
रोक्सी।
चाहिँ हाम्रो घरको यो पक्का प्योर लोकल। अब यो अन्तिम यो हरियो मकै त लग्ने। कान्छो बाले खानुहुन्छ।
भएपछि खानु।
सक्यो त अब लास्ट। अब आज मेरो अन्तिम बिहान बिहान यसरी भात खाएर जाँदैछु। आमालाई चाहिँ मकै नै पोल्दै हुनुहुन्छ। ल, आज अन्तिम दिन, अब म पोखरा जाँदैछु गाइस। यस्तो पानी परिरहेको छ यहाँ। गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म अब पोखरा फर्किँदैछु। पानी परिरहेको छ यहाँ, हिजोदेखि रातभरि नै पानी परेको परेको। आमाले सामान रेडी गरिसक्नु भयो। यस्तो पानी परिरहेको छ, हिजो बेलुकादेखि नै पानी परेको परेछ। अब चाहिँ आज म पोखरा जानेछु। ल। बाहिर यस्तो पानी परेको परेछ हिजोदेखि।
मलाई अघि बल्ल थाहा भयो त। यिनीहरूको परिवार को को गएको छ त?
अब लास्ट मेरो अन्तिम पोलेको मकै नै खाएर जान्छु। यहाँ आमाले मकै नै पोलिदिनु भएको छ, हरियो मकै। तलबाट चढ्छु तल।
हर्सी जानु उहाँ गयो, ल आइपुगेँ भने जस्तै त्यो के हो है, उहाँ ठिकठाक काम गर्ने।
बाटो होला नि, यहाँ यहाँ।
अनि
पानी त परेको परे भयो क्या। ल अब म पनि घर जान लागेको। यस्तो छ मौसम, हिजोदेखि रातभरि पानी परेको परे।
ल ल ल ल,
अब चाहिँ एकैचोटि दसैँमा घरमा आउने।
दसैँ पनि धेरै छैन छैन धेरै।
हँ छैन धेरै, पानी परेको परे भयो। आमा यो हालिदिनु न, मैले त यो बिर्सेछु। रामबेरा, यो रामबेरा, यो रातो रातो, यो चाहिँ अचारको लागि रामबेरा। ऊ तल्ती छ आमा, उयो भुइँको झरेको नि केही हुन्न। आमाले रामबेरा टिपिदिँदै हुनुहुन्छ यो अचार खानलाई, पोखरा लानलाई।
यस्तो पानी अन्त के गर्छ त गयो? लग्दैछ आफूले भन्नु होइन।
त्यो रातो तान्नु न।
भन्छ दुइटा धेरै नखाए
ल भयो, ल अब
त्यो घिन लाग्ने त्यो खसेको न,
होइन एउटा मात्र हो
कागज खोजिदिन्छु मैले।
त्यो राम्रो बुढो टिन्छ
अचारको लागि, मिठो हुन्छ नि।
पिठो हाल्ने भनेको यसले।
मेरो सामान रेडी भयो अब। ए हेर्नुहोस् गाइस, यस्तो छ मौसम, हालत खराब छ, पानी परेको परेछ, हिजोदेखि पानी परेको परे। अब फेरि दसैँमा आउने छु गाउँमा। हिजो बेलुकादेखि है आमा परेको परे पानी।
हिँड्ने हौ, के जाने अरे?
बाई बाई मन्जरी, माया गर्यौ
फेरि आउनु है भन।
ल एकचोटि मलाई माया गर, मलाई माया गरिदिन्छ ल। ल फेरि माया गर, ल बस है, बस है, म जान्छु अब।
जा भन।
भनेको मैले त के भन्नु लाग्यो रोटी ल बस्नु है।
म त बिहानै गएको ल जमुनासित भने जमुना सानो गइन।
अह गएन क्या, म फेरि इन्द्र अङ्कललाई भनिसकेँ हिजोदेखि, त्यही भएर उहाँ तुलसीलाई लिन गएको गोठलाई
ए आज जाने हो बाउले म ढिलो गएको
दाम छ उहाँ मुनि बस्नु भएको छ, म त्यहाँ सुमालाई जान्छु भन्छु भन्दा
पारी गएको आँगनमा गएको कता गएको भर्खर।
हे तेरिका कता गयो यार। ल बस्नु है, दसैँमा भेटौँ ल। अब यता हेर यहाँ, बाई बाई गएँ है सुमा, बाई बाई।
ल ल बाई बाई।
अब दसैँमा भेटौँ ल।
ल ल।
कुइरी ए कुइरी बस है, हेर्छ अझ, बस है कुइरी, बस है। कान्छा तैँले मलाई हेरेर भुक्ने होइन, तैँले मलाई चिन्नुपर्छ, बुझिस् कान्छा? तैँले मलाई हेरेर भुक्ने होइन। तर यसले मलाई चिन्छ, सुरुमा को हो भनेर हावा गरेको बिचरा केही भएन।
के
यो क्लिप राख।
ल ल ल
ओहो कति उजेल देखेँ। ल ल अब म जाउँला, अब दसैँमा भेटौँ ल है।
आशा ल जाँदैछौ, राम्रोसँग जाऊ, अब दसैँमा भेटौँला होइन। ल
जाडो हुन्छ अन्त यहाँ यो चाहिँ हालेको कि अनि टाउको दुख्छ फेरि।
ल ल
राम्रोसँग बस्छ हेर, अब दसैँ आउनु धेरै छैन। यहाँ के छ थाहा छ, म देखाइदिन्छु है।
ल
यहाँ हेर न, मेरो यी बाटोको खाजा यहाँ आमाले पोलिदिनु भएको हरियो मकै छ,
खाऊ खाऊ लगेर।
कलिलो हरियो मकै, यो चाहिँ मेरो खाजा हो। मलाई मकै एकदम मनपर्छ कि, त्यही भएर। अझ यहाँ पनि हरियो काँक्रा पनि छ, यस्तो कलिलो मिठो हुन्छ नि त चाहिँ मेरो खाजा। औषधि खाएँ, अब औषधि भात र मासु लफ्रायो बिहान। ल
ल आशा बाई गरेको चाहिँ बाई बाई।
बाई बाई।
ल
पोखरा के दसैँमा भेटौँ ल है सुमा।
फोन गरिराखेको अरे है, मैले फोन गर्छु ड्यासम्म नानीले
ल अब दसैँमा भेटौँ ल। ल सुमा गएँ है, ल बाई बाई।
सन्चो नपऱ्यो वासमा सुतेको म त। ल बाई बाई।
ल ल बाई बाई गएँ है। ल म फोन गरिहाल्छु अहिले बाटोमा। लु लु म त गएको छ्यामा, ल म गएँ। ल छ्यामा बाई बाई। ल ल बाई बाई। सामान अहिले लिनु होला है, म तल जान्छु। लु अब गएको म पनि पोखरा। अब पोखरा गएर अब दसैँमा आइन्छ फेरि गाउँमा। बाटो यस्तो हिलो छ पानी परेर। ल म पनि अब गएको पोखरा, अब दसैँमा आइन्छ फेरि गाउँ। लु गाडी पनि आयो, हाम्रो इन्द्र अङ्कलको गाडीमा जाने आयो। ल बाई बाई गरिदिनु, राम्रोसँग पढ है, बज्यैले सताउने होइन है, आमाले सताउने होइन है।
फर्स्ट भन।
हस् भन, बस्नु है। सामान प्याक बस है सानी, बस है, बाई बाई गर, बाई बाई गर, ल बाई गरिदिनु।
बाई गरिदियो दिदीलाई पैसा दिदी।
आज पोखरा बस्नु नि त हाम्रो घरमा, बस्नु न।
बस्दैन बस्दैन। म उहाँ
आज पोखरा राख्छु हजुरलाई, दही र रोटी खाएर बस्ने
म उहाँ छोरीको उहाँ ऊ चाहिँ छ,
भनेपछि आजै जानुहुन्छ चितवन।
भरमा छ, म आजै जाने।
ल अब हाम्रो सर हामी सँगै जाँदैछौँ पोखरासम्म, त्यसपछि चितवन।
अझै छ त यो मौकाले जुर्यो।
यो मौकाले जुरेको, हामी त छिमेकी एउटै घर जस्तो दिल्ली। यस्तो छ मौसम, तर क्लियर देखेछ, राम्रो देखेछ।
सामान आउँदैछ है।
ए उहाँ सामान त अझै आउँदैछ, तुलसी माइजूको होला।
औनी गयो आनन्द हुनु।
यहाँ छ अझै नपाउनु।
के पोका हो र?
लु दाइले पनि
अङ्कल नमस्कार।
सामान तन्नै आयो। तुलसी माइजू हो। यहाँ त पारी त धुममै केही देखेको छैन,
मौसमै यस्तो भयो। उहाँलाई फोन गरेको छु है।
पाण्डव खाने सिसा खाने सबै वारिपारी केही पनि देखेको छैन हुस्सु लाएर।
कपडा र के भन्नु पऱ्यो, किन्न पनि पाइन्छ होला। कति बजी आइदियो?
कान कापल खाने त अहिले त होइन होला के रे, है कहिले हो?
नाचेर होला के अरे, नाचेर होला के कोही बेला अब।
हाम्रो सर चाहिँ अगाडि हुनुहुन्छ। आज कति ए सबैलाई पढाएको स्टुडेन्टहरूको बिचमा बस्नु भएको छ है सर चाहिँ अगाडि। आज रिगाली।
मलाई कुरो।
आज धेरै खुसी, सबैजना खुसी।
तुलसी शिरीष नि।
सरप्पै अगाडि बसेछन्।
दुईजना रिजर्भ गरे अगाडि।
त्यसै त उहाँ अब एक्लै गाडी गर्नुपर्छ।
लक्ष्मी, हामी कति वर्षमा भेट्यौँ रे?
धेरै सुविधा सबभन्दा पहिला सुन्थ्यो।
है कति हो? एक वर्षमा होला नि हामी कति सँगै कटिमै गाडी।
पोखरा बसे पनि भेट्ने गाह्रो है।
के गाह्रो, अस्ति नै गाडी सँगै कटिमै।
गाह्रो गाह्रो गाह्रो।
यहाँ छैन।
ला नानी त पछाडि पुगेको रहेछ।
फेरि 8 दिन भयो, गर्मी भयो भने जान्छु फेरि उहीँ।
सन्न खाऊ है लक्ष्मी। अहिले चाहिँ हामी भ्यू टावरमा आइसक्यौँ। ए हाम्रो तुलसी माइजूको फेरि अर्को छोरी जन्मिसक्यो।
यता हेऱ्यो छोरी, यता हेऱ्यो छोरी, बाई बाई गर्ने हौ, बाई बाई।
छोराछोरी। सानी। यो चाहिँ खाना खानलाई हामी भ्यू टावरमा आइसक्यौँ। तर यहाँ चिस, यहाँ त सधैँ नै जाडो हुन्छ है।
आइया।
ल हामी चाहिँ भ्यू टावरमा आइसक्यौँ। तिमी केही नखाने? अब हामी मोमो खान जान्छ। यहाँ मोमो पाइन्न र उता मोमो खान जान्छ। तिमीहरू केही नखाने?
भात खाएर गफ गराएर।
के खायो?
कच्याङ कुचुङ रे, कच्याङ कुचुङ।
मलाई त कस्तो किलिक किलिक बनाइसक्यो हौ दिनु जाउँ। तातो आऊ आऊ जाऊँ।
नानीहरूलाई।
जानु त अगाडि। ल ल है तुलसी शिरीषको फेरि छोरी जन्मिसक्यो है। पानी परिरहेछ। अहिले चाहिँ हामी मोमोको खोजीमा छौँ। अब यहाँबाट कति टाइममा पुगिन्छ पोखरा?
कहाँ तिम्रो मोमो खाने ठाउँ फेरि?
चाहिँ हामी भ्यू टावरमा आइसक्यौँ है। अब भ्यू टावरदेखि बागलुङ पुग्नलाई धेरै टाइम लाग्दैन। ल अब भ्यू टावरमा आएर चाउमिन खाएर अब बल्ल पोखरा जाने।
टाइम है एक दिन उहाँ गएबाट दिनकै लोकल कुखुरा खाएकै, तिन चारवटा लोकल।
मुर्सद ल आयो। ल भयो कि भयो समय मैले ल। काली मुर्सदी। हजुर काँक्रा हो।
काँक्रा भाइ हो।
ल घर आइपुग्यो हाम्रो मुर्सुसँग। समाएन भन न स्या स्या गर्छ। यसलाई वास्ता गर्दा नि यस्तो। फाइनली घर आइपुग्यो बल्ल 4 बज्ने बेला। काली गाउँको कोसेली अब यही हो। गाउँको कोसेली पोखरासम्म आइसक्यो। हिजोसम्म बारीमा थियो यो हरियो काँक्राहरू, सब बारीको काँक्रा जति पोखरा आइसक्यो अब। ल है साथीहरू, हजुर कस कसलाई खानु मन छ भन्नुहोस् है। हरियो काँक्रा आएको छ पोखरामा। यो चाहिँ मलाई फुपूले हालिदिनु भएको घरको पक्का भैँसीको घिउ। डल्ले काँक्रा पनि यस्तो मिठो हुन्छ। सनी मकै लान्छौ नै? काँक्रा लिन आएको।